अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले चन्द्रमामा मान्छे पठाउने आर्टेमिस मिसनको मिति सारेको छ। नासाका प्रशासक विल नेल्सनले चन्द्रमामा मान्छे पठाउने मिसनका दुई प्रक्षेपण मिति सारेको बताएका हुन्। उनका अनुसार चन्द्रमा वरिपरि अन्तरिक्ष यात्री पठाउने मिसन सन् 2026 को अप्रेलका लागि सारिएको हो। त्यसपछिको वर्ष सन् 2027 मा मात्रै चन्द्रमामा मान्छे अवतरण गर्ने तय भएको छ। नासाले लकहिड मार्टिन एयरोस्पेस कम्पनीले बनाएको ओरियन क्रू क्याप्सुल र यसको हिट सिल्डको परीक्षणपछि मिति सार्ने घोषणा गरेको हो। यसअघि सन् 2022 को जुनमा पृथ्वीको वायुमण्डलमा पुनः प्रवेश गर्दा यसमा समस्या देखिएको थियो। सन् 1972 पछि पृथ्वीको भू उपग्रह चन्द्रमामा दोस्रो पटक मान्छे उतार्ने नासाको आर्टेमिस मिसनमा सन् 2025 सम्म 93 अर्ब अमेरिकी डलर खर्च हुने अनुमान गरिएको छ। यसअघि चन्द्रमामा मान्छे उतार्ने मिसनको मिति सन् 2025 को सेप्टेम्बर भनिएको थियो। चन्द्रमामा मान्छे लैजाने र स्थायी बस्ती बसाल्ने नासाको योजना अन्तर्गत आर्टेमिस कार्यक्रम अहिले निकै चर्चित छ। नासाले चन्द्रमामा मानिसको उपस्थिति पुनः स्थापना गर्ने र स्थायी आधार बनाउन महत्वाकांक्षी योजना बनाएको छ। नासाले चन्द्रमामा लुनार गेटवे नामक स्पेस स्टेशन निर्माण गर्दैछ, जसले चन्द्र सतहमा बस्ती बसाउन सहयोग गर्नेछ। चन्द्रमाको दक्षिणी ध्रुव क्षेत्रमा पानीको बरफको स्रोत भएकाले त्यही स्थायी आधार बनाउने योजना छ। चन्द्रमालाई भविष्यमा मंगल ग्रहमा मानिस पठाउने प्रशिक्षण स्थल र प्राविधिक परीक्षणका रूपमा उपयोग गरिनेछ। नासाको योजना अनुसार 2030 सम्म चन्द्रमामा स्थायी मानव उपस्थिति रहनेछ। यसका लागि ऊर्जा उत्पादन, जीवन समर्थन प्रणाली र खाना उत्पादन जस्ता आधारभूत आवश्यकता व्यवस्थापन गरिनेछ। चन्द्रमाको बरफलाई पानी, अक्सिजन र इन्धनमा रूपान्तरण गर्ने प्रविधि विकास गरिँदैछ। त्यहाँका खनिज स्रोतहरू प्रयोग गरेर निर्माण सामग्री उत्पादन गर्ने योजना पनि छ। नासाले युरोपेली स्पेस एजेन्सी, जापान र क्यानाडासँग पनि यसका लागि सहकार्य गर्दैछ। यस्तै निजी कम्पनीहरू जसले स्पेस एक्स र ब्लू ओरिजिन पनि यस परियोजनामा सहभागी छन्। तर चन्द्रमाको चरम तापमान, विकिरण र गुरुत्वाकर्षण जस्ता समस्याहरू समाधान गर्ने उन्नत प्रविधि आवश्यक देखिएको छ। चन्द्रमामा बस्ती बसाउन ठूलो आर्थिक लगानी लाग्नेछ। चन्द्रमाको विकिरण र माइक्रोग्राभिटीले मानव स्वास्थ्यमा दीर्घकालीन प्रभाव पार्न सक्छ। नासाको योजना चन्द्रमामा मान्छे बसाउने मात्रै नभई पृथ्वी बाहिरको नयाँ संसार अन्वेषण गर्ने लक्ष्यमा केन्द्रित छ। यदि सबै योजना सफल भए भने 2030 सम्म चन्द्रमामा स्थायी बस्ती बस्ने र अन्तरिक्षमा मानव उपस्थिति विस्तार हुनेछ। यसले अन्तरिक्ष विज्ञान, प्रविधि विकास र मानव सभ्यतामा क्रान्तिकारी परिवर्तन ल्याउनेछ।